साथीहरू नमस्कार। आज तपाईहरुमा चाहिँ म बंगुर पालनमा विशेष गरेर जो साथीहरू बंगुरको बच्चा उत्पादन, विशेष गरेर बच्चा उत्पादन गर्ने साथीहरूको लागि आज एकदमै महत्त्वपूर्ण जानकारी हुन सक्छ यो भिडियो। यदि तपाईँ पहिलोचोटि हेर्नुहुँदैछ मेरो च्यानल भनेदेखि कृपया लाइक अनि सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। र यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो अथवा तपाईँ पनि हेर्न चाहनुहुन्छ अथवा सुन्न चाहनुहुन्छ र जुनसुकै कुरामा चिजमा पनि तपाईँलाई चाहिँ बङ्गुर सम्बन्धी कुनै पनि जिज्ञासा छ भनेदेखि कृपया तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई हामी हाम्रो अनुभव, विगत लामो समयदेखिको अनुभव चाहिँ सेयर गर्नेछौँ। र आज चाहिँ म कुरा गर्दा गर्दै आज चाहिँ म यस्तो यस्तो विषय जुन विषयले चाहिँ बङ्गुरको बच्चा सँगसँगै बङ्गुरको माउलाई पनि एकदमै फाइदा हुने अथवा भनौँ बङ्गुरको बच्चालाई को चाहिँ किन दाँत काट्ने र पुछार, जस्तो कि दाँत र पुछार किन काट्न आवश्यक छ, यो विषयमा चाहिँ आज म तपाईँहरूसँग कुराकानी गर्न गइरहेको छु। र यसको फाइदाहरू चाहिँ दाँत र पुछार काट्दाखेरिको फाइदाहरू चाहिँ के के हुन् भनेर म सरसर्ती तपाईँहरूलाई बताउन गइरहेको छु। किनभनेदेखि धेरै साथीहरूले अथवा धेरै हाम्रो यो कृषक साथीहरू, नयाँ यङ जेनेरेसन अथवा नयाँ नयाँ कृषक साथीहरूलाई चाहिँ यो जुन बच्चाको दाँत काट्नु अथवा भनौँ न यो पुच्छर काट्नु चाहिँ यो चाहिँ नाटक अथवा यो चाहिँ ड्रामा हो कि होइन, यसले चाहिँ कुनै नकल गरेको हो कि कसैको सिको गरेको हो कि यसको चाहिँ कुनै फाइदा छैन भन्ने कुराहरू पनि सम्पूर्ण कतिपय साथीहरूले चाहिँ अनुभव गर्नुभएको जस्तो मैले महसुस गरेँ। र म चाहिँ आज तपाईँहरूलाई यस बारेमा चाहिँ स्पष्ट क्लियर बनाउन चाहिँ खोजिरहेको छु। कृपया तपाईँ यो मेरो भिडियो पहिलोचोटि हेर्नुहुँदैछ भनेदेखि होइन लाइक अनि सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो एकदमै जानकारीमूलक भिडियो हुन्छ होइन, त्यसले गर्दाखेरि स्किप नगरिकन नकाटिकन हेरिदिनु भयो भने, अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँलाई बङ्गुर पालन सम्बन्धी एउटा हौसला, एउटा नयाँ ज्ञान र एउटा केही न केही आइडिया चाहिँ मिल्छ भन्ने मैले पुरा आशा राखेको छु। कृपया तपाईँलाई के कस्तो लाग्छ कमेन्ट समेत गरिदिनु होला। कुरा गरौँ आज दाँत र पुच्छरको बारेमा। दाँत काट्नलाई अति नै आवश्यक छ। यसको पहिलो फाइदा र कति दिनमा काट्ने। पहिला हामीले जन्मेको 3 दिनभित्रमा दाँत काट्ने अथवा 3 दिन, अन्तिम दिन भनेको 3 दिन, 3 दिनभित्रमा हामीले अनिवार्य रूपमा दाँत काट्नुपर्छ बङ्गुरको। नभएदेखि बास के हुन्छ त चौथो अथवा पाँचौँ दिनदेखि चाहिँ कस्तो किन के हुन्छ त भने, किन 3 दिनमै काट्ने भन्ने कुरा चाहिँ के हो भनेदेखि 3 दिनभित्रमा काटेर नै बङ्गुरको साइज अलिकति बच्चा बढ्छ होइन। बढ्दाखेरि के हुन्छ त भन्नुहुन्छ भनेदेखि बढ्दाखेरि बङ्गुर अलिकति त्यो जुन लामो लामो दाँत हुन्छ अगाडि माथिल्लोपट्टि दुईटा र पछाडिपट्टि दुईटा, पछिल्लो भागमा दुईटा, माथिल्लो भागमा दुईटा, यो दाँतले चाहिँ के गर्छ भनेदेखि अलिकति लामो भएको कारणले दुध खाँदाखेरि एक अर्कामा टोक्ने र थुतुनोमा होइन, थुतुनोमा एक अर्काकोले मुखमा टोकाटोक गरिदिने र घाउ एकदमै लामो हुने र त्यो घाउ जति जस्तो कि घाउ हुन्छ, घाउ भएपछि बङ्गुर एग्रेसिभ हुन्छ, एकदमै रिसा स्वभावको हुन्छ र एउटा बङ्गुरले अर्को दुध खानुको साटो उनीहरू टोकाटोकमा व्यस्त हुन्छ। र किनभनेदेखि जस्तो कि बडी पेन भएपछि त एउटालाई दुख्छ, अर्कोलाई दुख्छ, दुखेपछि उनीहरू दुध खानमा भन्दा पनि टोकाटोकतिर चाहिँ एकदमै ज्यादा फोकस गर्छ। र जतिखेर पनि तपाईँहरू पनि एक अनुभव लिनु होला, किनभनेदेखि तपाईँले बङ्गुरले दुध खाइराखेको बेला तपाईँ गएर हेर्नु होला, त्यहाँ टोकाटोक गरिराखेको अवस्था हुन्छ, अर्कालाई थुतुनालाई यता ठेल्ने उता ठेल्ने। त्यो कारण चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि जुन दाँत नकाटेको हुँदाखेरि चाहिँ त्यो दाँतले जुन थुतुनोमा गहिरो घाउ बनाइदिन्छ र त्यस्तो घाउ दुख्छ, दुखेपछि उसले चाहिँ दुध खान छोडेर अर्को बङ्गुरलाई अथवा अर्को बच्चासँग चाहिँ ऊ जुझ्न अथवा झगडा गर्न जान्छ। त्यसले गर्दाखेरि अझ जटिल समस्या हुँदै अरू ज्यादा ज्यादा गहिरो घाउ हुन्छ र अरूको 2-4 दिनमा त्यो घाउ ठुलो भएर त्यसमा किरासम्म चाहिँ पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले जन्मेको 3 दिनभित्रमा अथवा दुईदेखि 3 दिनभित्रमा चाहिँ अनिवार्य रूपमा चाहिँ दाँत काट्नुपर्छ। त्यो चाहिँ के हो त भन्दा एउटा त मजाले दुध खाओस्, पहिलो फाइदा। यसको फाइदाहरू एकदमै ध्यान दिएर सुन्नु होला साथीहरू। यसको फाइदा भनेको पहिलो मजाले दुध खान्छ, आनन्दले, झगडा नगरिकन। झगडा गरिहाले तापनि चाहिँ घाउ हुँदैन, बङ्गुरको बच्चाको मुखमा घाउ हुँदैन। अनि दोस्रो कुरो के त भन्दाखेरि माउको थुनमा, जुन माउको थुनमा प्वाल पार्ने अथवा घाउ हुने, जुन निप्पल अथवा माउको थुन अथवा निप्पल भनौँ, त्यो चाहिँ दुलो पर्ने अथवा घाउ हुने त्यो समस्याबाट पछि माउलाई पनि एकदम छुटकारा मिल्छ। सँगसँगै माउले चाहिँ तपाईँको दुध दिँदा दिँदै यदि घाउ छ भने दुख्छ, दुखेपछि जुरुकै उठ्छ र दुध दिँदैन। पहिलो कुरो त्यो भयो। र यस्ता यो समस्याबाट पनि केही हदसम्ममा चाहिँ माउ पनि बच्छ र दुध मजाले खाएपछि बङ्गुरको बच्चाको साइज पनि एकदमै छिटो बढ्छ, किनभने जब दुध खाएपछि न साइज बढ्ने हो। त्यसले गर्दाखेरि दुध मजाले एक त माउलाई तनाव भएन, माउले चाहिँ तपाईँको होइन घाउ नभएपछि मजाले दुध दिने भयो। पहिलो कुरो बच्चाहरू झगडा हुने भएन। एउटा कुरो बच्चाहरू रिस, दोस्रो तेस्रो कुरो बच्चा रिसाहा भएन। रिसाहा नभएपछि त्यसको बानीमा पनि अलिकति परिवर्तन आउँछ होइन। यो चाहिँ कस्तो छ भनेदेखि यो नेचुरल हो होइन। कसैले पनि कसैलाई चाहिँ दुखाउँछ, हर्ट गर्छ भनेदेखि त्यो अर्कोसँग जाय लाग्नु चाहिँ त्यो प्राकृतिक स्वभाव नै हो। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले सुरुमै चाहिँ हामीले यो दाँत काटिदियौँ भनेदेखि यिनीहरूको रिसापन कम्ती हुन्छ। र पछि गएर ठुलो भएर यदि तपाईँले बिर पाल्नु हुँदैछ, माउ पाल्नु हुँदैछ भनेदेखि त्यो भित्ताहरू टोक्ने, क्रेज छ भने पनि क्रेजमा दाँत अड्काउने अथवा नर्मल तपाईँको वाल छ भने वाल टोक्ने, यस्ता चिजहरू पनि केही मात्रामा कम भएर जान्छन्। र तपाईँको दोस्रो मैले भनेको थिएँ दाँत र पुच्छार काट्नुको फाइदा। पुच्छार काटेपछि बङ्गुरको स्वभावमा परिवर्तन आउँछ साथीहरू, तपाईँ ख्याल गर्नुहोला, बङ्गुरको बच्चाको स्वभावमा परिवर्तन आउँछ। किनभनेदेखि जुन एक प्रकारको छुच्चोपन, एक प्रकारको एकदमै भनौँ रिसापन, यो सँगसँगै पुच्छार र दाँतमा जोडिएका कनेक्सनहरू हुन्। यी चाहिँ पुच्छार काट्ने बित्तिकै र दाँत काट्ने बित्तिकै यिनीहरूको रिसापन चाहिँ केही हदसम्ममा तपाईँको 60देखि 70%सम्ममा चाहिँ घट्छ। किनभनेदेखि अलिकति के भन्छ सरल टाइपको, सोझो टाइपको होइन, त्यस्तो हुन्छ र एक प्रकारको रिसापना चाहिँ एकदमै कम्ती हुँदै जान्छ। यो चाहिँ एकदमै अनिवार्य छ दाँत पुच्छार चाहिँ काट्नलाई। त्यही भएर मैले हरेक भिडियोमा भन्ने गरेको थिएँ साथीहरू, चिज लिँदा अथवा तपाईँले बङ्गुर आफ्नो बङ्गुरको बच्चा आफ्नो फर्ममा लिन आउँदैछ भनेदेखि हरेक बङ्गुर चाहिँ लिनुभन्दा अगाडि हरेक फर्ममा गएर अथवा हरेक फर्मको त्यसको बच्चाकोलाई चाहिँ कसरी हेरचाह गरेको छ अथवा त्यसको क्वालिटी कसरी मेन्टेन गरेको छ, यस्ता चिजहरूमा चाहिँ धेरै नै केयरफुल हुनुपर्छ। नभएदेखि हामीले जस्तो सुकै बङ्गुर ल्यायौँ भनेदेखि चाहिँ अलिकति हामीलाई पनि धेरै नै, अलिकति मात्रै होइन, धेरै नै चाहिँ जस्तो कि यसको ग्रोथदेखि लिएर।